आज हामी पछिल्लो समय सुपरहिट साबित भएको र अझ पनि केही हलहरूमा रिलिज भएको तीनटा नेपाली फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। चर्चा सुरु गरौँ असोज 3 गतेबाट देशभर रिलिज भएर सुपरहिट साबित भएको नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मबाट। कबड्डी 3 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो। जसको कारणले गर्दाखेरि पनि कबड्डी 3 फिल्मले बक्स अफिस कलेक्सनमा दिन प्रतिदिन एकदमै राम्रो दर्शकबिनहरूको साथ र बक्स अफिस कलेक्सनमा 51 दिन मनाउन पनि सफल भएको थियो। कबड्डी 3लाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, त्यसै गरी कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो भने कलाकारहरूको एक्टिङलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। कबड्डी 3 फिल्मलाई रामबाबु गुरुङले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ दयाहाङ राई, उपासना सिंह ठकुरी, विल्सन विक्रम राई, बुद्धि तामाङ, कर्मा आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने कबड्डी 3 फिल्म कमेडीमा आधारित रहेको थियो। कबड्डी 3 फिल्ममा हामीले दयाहाङ राईलाई देख्न सक्छौँ भने यो वर्ष दयाहाङ राईको ब्याक टु ब्याक तीनटा फिल्म रिलिज भइसकेको छ। कबड्डी 3, जात्रे जात्रा, त्यसै गरी आप्पा, यी तिनटै फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ भने पछिल्लो समय दयाहाङ राईको एकदमै धेरै डिमान्ड पनि बढिरहेको छ र पछिल्लो समयको एकदमै महँगो नायकहरूमा हामी दयाहाङ राईलाई पनि देख्न सक्छौँ। नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्म यही असोज 3 गतेबाट देशभर रिलिज भएको भने यो फिल्मलाई नेपाल बाहिर पनि दर्शकबिनहरूले एकदमै धेरै मन परिराख्नु भएको छ। यो फिल्म आज पनि नेपाल बाहिर रिलिज हुने क्रम जारी रहेको छ भने यो फिल्मलाई डी शोमा पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि 16 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। कबड्डी 3 फिल्मले नेपालबाट मात्र 14 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने कबड्डी 3 फिल्मले नेपाल र नेपाल बाहिर गरेर 16 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो। यतिखेर कबड्डी 3 फिल्मले एकदमै राम्रो रेकर्डहरू राख्न पनि सफल भइसकेको छ र दर्शकबिनहरूले कबड्डी 3लाई एकदमै धेरै मन पराइराख्नु भएको छ। कबड्डी 3 फिल्म अझ पनि डी शोमा पनि रिलिज भइरहेको छ भने नेपाल बाहिर पनि रिलिज हुने क्रम जारी रहेको छ। त्यसै गरी यो फिल्म अझ पनि केही हलहरूमा रिलिज भइरहेको छ। त्यसै गरी अब चर्चा गरौँ यही असोज 24 गतेबाट देशभर रिलिज भएर सुपरहिट साबित भएको नेपाली कथानक चलचित्र छ माया छ पक्कै फिल्मको बारेमा। यो फिल्म अझ पनि थुप्रै हलहरूमा रिलिज भइरहेको छ र दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि छ माया छ पक्कै फिल्मले दिन प्रतिदिन एकदमै राम्रो दर्शकबिनहरूको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ भने छ माया छ पक्कै फिल्मले यो वर्ष रिलिज भएको फिल्महरूमध्ये सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्ममा नम्बर 2 मा आफ्नो नाम लेख्न पनि सफल भइसकेको छ र यो फिल्मले थुप्रै फिल्महरूको रेकर्डलाई पनि ब्रेक गर्न सफल भइरहेको छ। छ माया छ पक्कै फिल्मलाई डाइरेक्सन गरेका छन् दिपेन्द्र लामाले भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ। दिपराज गिरी, केदार घिमिरे, जितु नेपाल, केकी अधिकारी आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्म कमेडीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, गीत सङ्गीत, त्यसै गरी कमेडी पार्ट एकदमै धेरै मन पराइराख्नु भएको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले केदार घिमिरे यानि कि माग्ने बुढाको कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन बम्पर कलेक्सन गर्न सफल भएको थियो। यो फिल्म रिलिज हुनुभन्दा अगाडि नै एकदमै धेरै चर्चामा रहेको थियो। विशेष गरेर छ माया छ पक्कै फिल्मको ट्रेलर र गीत सङ्गीत एकदमै धेरै चर्चामा रहेको थियो र युट्युबमा पनि एकदमै राम्रो रेकर्डहरू राख्न पनि सफल भएको थियो भने छ माया छ पक्कै फिल्मको ट्रेलर हेर्नुभएको दर्शकबिनहरूले कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो। जसको कारणले गर्दाखेरि पनि छ माया छ पक्कै फिल्म हेर्नको लागि दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका थिए। जसको कारणले गर्दाखेरि पनि यो फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि बम्पर कलेक्सन गर्दै थुप्रै रेकर्डहरू राख्न पनि सफल भइरहेको छ। छ माया छ पक्कै फिल्म यही असोज 24 गतेबाट देशभर रिलिज भएको पनि यो फिल्म अझ पनि थुप्रै हलहरूमा रिलिज भइरहेको छ। त्यसै गरी नेपाल बाहिर पनि छ माया छ पक्कै फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। त्यसै गरी डिस होममा पनि एकदमै धेरै मन पराइराख्नु भएको छ। डिस होममा पनि एकदमै राम्रो रेकर्डहरू राख्न सफल भइरहेको छ भने एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न पनि सफल भइरहेको छ। छ माया छ पक्कै फिल्मले आजको दिनसम्म आइपुग्दाखेरि 15 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपर डुपर हिट साबित भइसकेको छ। यो फिल्म अझ पनि थुप्रै हलहरूमा रिलिज भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि छ माया छ पक्कै फिल्मले भोलिको दिनमा अझ धेरै रेकर्डहरू राख्ने पनि देखिरहेको छ। यदि हजुरहरूले अहिलेसम्म नि छ माया छ पक्कै फिल्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई छ माया छ पक्कै फिल्म कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। अब चर्चा गरौँ कार्तिक 8 गतेबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र पोइ पर्यो काले फिल्मको बारेमा। पोइ पर्यो काले फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्म आजको दिनसम्म आइपुग्दाखेरि बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। पोइ पर्यो काले फिल्मको लामो समयदेखि नै एकदमै धेरै चर्चा भइरहेको थियो। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको थियो कि पोइ पर्यो काले फिल्ममा पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी पूजा शर्मा र आकाश श्रेष्ठलाई मुख्य भूमिका देख्न पाउनुभएका थियौँ, जसको कारणले गर्दाखेरि पनि पोइ पर्यो काले फिल्म एकदमै धेरै चर्चामा रहिरहेको थियो। पूजा शर्मा र आकाश श्रेष्ठको गत वर्ष नेपाली कथानक चलचित्र रामकहानी फिल्म रिलिज भएको थियो। रामकहानी फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो र रामकहानी फिल्म पनि सुपरहिट साबित भएको थियो भने यो जोडीलाई नयाँ फिल्ममा हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका थिए, जसको कारणले गर्दाखेरि पनि पोइ पर्यो काले फिल्मले यतिखेर एकदमै राम्रो दर्शकबिनहरूको साथ र बम्पर कलेक्सन गर्न सफल भइरहेको छ भने आजको दिनसम्म आइपुग्दाखेरि पोइ पर्यो काले फिल्म बक्स अफिस कलेक्सनमा हिट साबित भइसकेको छ। पोइ पर्यो काले फिल्मलाई शिशिर राणाले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ पूजा शर्मा, आकाश श्रेष्ठ, सौगात मल्ल, सृष्टि श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्म कमेडी र लभ स्टोरीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, गीत सङ्गीत, त्यसै गरी कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ भने आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। त्यसो कारणले गर्दाखेरि पनि यो फिल्म अझ पनि थुप्रै हलहरूमा रिलिज भइरहेको छ भने डिस होमको दर्शकबिनहरूले पनि पोइ पर्यो काले फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। त्यसै गरी यो फिल्म नेपाल बाहिर पनि रिलिज हुने क्रम जारी रहेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले नेपाल बाहिर पनि बम्पर कलेक्सन गर्ने देखिरहेको छ। पोइ पर्यो काले फिल्म यही कार्तिक 8 गतेबाट देशभर रिलिज भएको भने यो फिल्म आजको दिनसम्म आइपुग्दाखेरि बक्स अफिस कलेक्सनमा 31 दिन पार गरिसकेको छ। आजको दिनसम्म आइपुग्दाखेरि पोइ पर्यो काले फिल्मले 8 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। यो फिल्म अझ पनि थुप्रै हलहरूमा रिलिज भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि पोइ पर्यो काले फिल्मले भोलिको दिनमा अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। पोइ पर्यो काले फिल्ममा हामीले पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई देख्न सक्छौँ भने यो फिल्म सुपरहिट साबित भइसकेपछि पूजा शर्मा र आकाश श्रेष्ठको ब्याक टु ब्याक दुईटा फिल्म सुपरहिट साबित भइसकेको छ। रामकहानी त्यसै गरी पोइ पर्यो काले। अब पूजा शर्मा र आकाश श्रेष्ठको चाँडै नै नेपाली कथानक चलचित्र सम्हालिन्छ कहिले मन फिल्म आउने भएको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। पछिल्लो समय ब्याक टु ब्याक कबड्डी 3, त्यसै गरी पोइ पर्यो काले, त्यसै गरी छ माया छ पक्कै, यी तिनवटा फिल्म बक्स अफिस कलेक्सनमा ब्याक टु ब्याक सुपरहिट साबित भइसकेको छ। हजुरहरूले यी तिनवटा फिल्म हेर्नुभएको छ कि छैन तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यी तिनवटा फिल्ममध्ये कुन फिल्म एकदमै धेरै मन परेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।